हिसाबले चाहिँ धेरै नै खतरा लाग्यो, किनकि जस्तै नेपालले भारतको सीमा पनि मिचेको रहेछ भन्ने जुन अभिव्यक्ति थियो नि, त्यो चाहिँ खतरा नै लाग्यो मलाई। बालेन शाह यत्तिकै पिएम भएको जस्तो चाहिँ लागेन, किनकि अब जस्तै जहिले भनिरहेको थियो नि त कालापानी लिपुलेक हाम्रो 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 भन्दासम्म यो कुरालाई झन् इन्कार गरेर वास्तै गरिरहेको थिएन। अनि कुनै पनि कुरामा टु साइडेड भयो भने चाहिँ सजिलो हुन्छ जस्तो भयो कि गिभ एन्ड टेक भन्छ नि, गिभ एन्ड टेकको एउटा नीति अप्नाए जस्तो लाग्यो मलाई बालेन शाहले। किनकि नेपालले पनि अब त्यो नदीको बहावले गर्दा होस् वा त्यो 10 गजा भत्किएर नयाँ बनाउँदा होस्, थोरै मात्रामा अलिकति भए पनि इन्डियाको भूभाग नेपालमा कोही कोही ठाउँमा गाभिएको छ। त्यो चाहिँ हो नै, पक्कै हो होइन। त्यो त पूर्वतिर मैले धेरै ठाउँमा देखेको थिएँ, त्यो चाहिँ छ। अब भोलिको दिनमा मिलाउनु पर्दाखेरि जस्तै नेपालले पनि भारतको जमिन चाहिँ मिचेको रहेछ भन्ने शब्द नै खतरा हो क्या खासमा। अब भोलिको दिनमा अब उसले पनि ल तैँले पनि त मेरो जग्गा लिएको रहेछस् नि त, तैँले मात्रै किन मागिरहेछस् कालापानी, तैँले पनि मेरो जग्गा लिएको रहेछस् भन्न थाल्यो भने त ल ठिक छ, कालापानी को विवाद पनि सुल्झाऊँ, अनि अरू कहाँ कहाँ सीमा 10 गजामा कता कता मिलिरहेको छैन, त्यो 10 गजालाई पनि ट्याक्क मिलाएर गरौँ भन्यो भने त मिल्यो नि त। यो के अरे सीमा विवादको कुरा त सिधै माग्न जाँदाखेरि कतिपटक भइसक्यो माग्न लागेको कालापानी होइन, दियो त अहिलेसम्म छैन नि त। सधैँ हिस्सा बुढी खिस्सा दाँत बनाउँदै पठाउँदै हो, इन्डिया बोलाउँदै भ्रमणको लागि बोलाएर अनि खिस्सा पारिदिने अनि पठाइदिने मात्रै हो, भैँसीहरू राँगाहरू भिडाउँदै पहिलेका नेताहरूलाई। तर अहिलेको यो रवि लामिछाने भारत भ्रमण जानुभन्दा अगाडि यो कुरा गर्नु नै सबभन्दा कूटनीतिक हिसाबले चाहिँ एकदमै बेस्ट हो जस्तो मलाई लाग्छ। किनकि अब त उनीहरू पनि पहिले हामी मात्रै तातिरहेको थियौँ कालापानी चाहियो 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 भनेर होइन, अब त उनीहरू पनि तातियो नि त। र हामीले कालापानीको कुरा निकाल्यो भने उनीहरूले पनि अब निकाल्छ, ल तिमीहरूले पनि त हाम्रो जग्गा मिच्या रहेछौ, कहाँ त्यो पनि हामीलाई चाहियो भनेर उनीहरूले कुरा निकाल्छ नि त। ल अनि हामी सफ्टली भएर ल ठिक छ त, हामी तपाईँहरूको जग्गा कहाँ कहाँ मिचेको छ हामी तपाईँहरूलाई दिन्छौँ, तपाईँहरूले चाहिँ हाम्रो जग्गा दिनु पर्यो भनेर अब चाहिँ कुरा गर्नलाई चाहिँ एकदमै सहज भयो जस्तो मलाई लाग्छ। किनकि हरेक हाम्रो नेपालमा कस्तो छन् भने सब भाँड्ने भनेको पहिलेका दलहरूका भरौटेहरू हुन्छन् नि, तिनीहरूले मात्रै हो। जोसँग दिमाग छ, जसले कूटनीतिक हिसाबले सोच्न सक्छ, त्यो भने नै बालेन हो क्या खासमा। यदि सबैसँग उसको जतिको दिमाग हुन्थ्यो भने त सबै प्रधानमन्त्री भइसक्थ्यो होला, सबै मेयरहरू भनौँ न, अब ललितपुरको मेयरहरू भनौँ, अनि अब राम्रो राम्रो काम गरिरहेका मेयरहरू पनि धेरै छन् नि त। अब उनीहरू पनि प्रधानमन्त्री हुनुपर्ने नि त होइन, भएन। तर बालेनको बोलीमा चाहिँ जस तागत छ, दम छ, उसले केही नसोचिकन यत्तिकै चाहिँ भने होइन। मलाई हिजैदेखि अब जति टिप्पणीहरू आइरहेको थिए, किन भन्यो होला यो कुरा भनेर सोचिरहेको थिएँ मैले यो विषयमा होइन। अनि आज आएर चाहिँ ठिक गरे हो जस्तो लाग्यो कि। अब यसो सोचिरहेको थिएँ नि, सोचिराख्दाखेरि त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँछ कि अब केही नभए पनि निष्कर्षमा पुग्छ कुरा। अब सीमाको कुरा चाहिँ एकचोटिलाई दुई देश नै मिलेर छुट्याउनु पर्छ भनेर उनीहरू पनि राजी हुन्छ। अब पहिलेदेखि नै हामी मात्रै राजी थियौँ, अब हामीहरूले नै ए कालापानी हाम्रो हो भनेर भन्न लागेको यत्रो समय भइसकेको थियो नि त, तर सुनेको थिएन। अब हामीले पनि उनीहरूको जग्गा मिचेछौँ भनेपछि त अब उनीहरू पनि रेडी हुन्छ नि त, अँ कहाँ मिचे रहेछ भनेर अब त्यो नाप्नको लागि रेडी हुन्छ, अनि बल्ल कुरा मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ एकदमै बेस्ट बालेन गुड। मलाई चाहिँ कूटनीतिक तौरले एकदमै बेस्ट गर्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले जस्तो लाग्छ। यसमा भड्किने, चित्त दुख्ने भनेका भरौटे पार्टीहरूका भरौटेहरू हुन्छन् नि, उनीहरू मात्रै हो। अनि अर्को मेन दुश्मन त यो हर्क साम्पाङ किन यस्तो, अब हुन त पहिले त राम्रै काम गरे जस्तो लाग्थ्यो, तर हर्क साम्पाङ चाहिँ अलिकति किन किन आजभोलि चाहिँ मलाई मन पर्न छाड्न थालेको छ। एउटा बोल्ने शैली हुन्छ, अब नेता भइसकेपछि विकास नै मात्रै गर्ने, भिड नै खोज्ने त्यो होइन नि त, कसरी चाहिँ आफ्नो गुमेको भूभागलाई फिर्ता ल्याउनु पर्छ त्यो आइडिया लगाउने र त्यो गर्न क्यापेबल। यत्तिकै रवि लामिछानेले पनि ठाउँ छाड्दैन नि त बालेनलाई प्रधानमन्त्रीको लागि। बालेन माइन्ड भनेकै खतरा हो। अब यो विषयमा होइन दुई चार दिनपछि सबै पत्र पत्रिकादेखि यताउति होइन बालेनको हाई हाई हुन्छ, त्यो चाहिँ ढुक्क हो। फेरि त्यसमा चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। I understand your कुटनीति बालेन sir.